यो जिन्दगीमा माया पृथ्वी मेरो होइन नि फेरि यता। म नोक डाँडामा चाहिँ नि यस्तो कुरा पनि रहेछ, त्यो चाहिँ मलाई अब यहाँ छक्कै लाग्यो होइन, कुनै ठाउँमा पनि देखाएको थिइनँ यस्तो कुरा चाहिँ कि। जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ सबैजनालाई नमस्कार। र आज चाहिँ म नोक डाँडा झिल आएको छु है। अनि मैले घरदेखि नै भ्लग चाहिँ किन नगरेको भन्दाखेरि आज म अब त्यत्तिकै घुम्नु भनेर निक्लेको थिएँ, तर यहाँ आइपुग्छ कि पुगिँदैन भन्ने थाहा थिएन है, टाइम अब हुन्छ कि हुँदैन भनेर। तर हामी आइपुग्न सफल भयो। र आज मेरो साथमा यहाँ सुदीप भाइ छ, बहिनी छ है, अन्त मनिषा चाहिँ हेलमेट लाएर बसिरहेको छ है। हामी चाहिँ नोक डाँडा झिल आइपुगिसकेको छ। हाम्रो बाटो पनि त्यस्तै हो, राम्रो बाटो पनि भेट्यो, नराम्रो बाटो पनि भेट्यो है। र तपाईँहरूलाई नोक डाँडा झिल कस्तो छ देखाउने छु है, किनभने म आज डाइरेक्ट यहाँनिर आएर मात्रै भ्लग गर्दैछु। उता बाटोमा चाहिँ म यहाँ आइपुग्छु भन्ने थाहा थिएन, अन्त केही भ्लगहरू नगरिकन आएँ। यसो घुम्नु निक्लेको थिएँ। यहाँ आउँदाखेरि चाहिँ अब मैले घुमेको ठाउँ तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ यहाँनिर अब राम्रो छ एकदमै है प्लेसहरू। अनि तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म यहाँनिर भ्लग गर्नु थालेको छु है। अलिकति म तपाईँहरूलाई आज भ्लग देखाउने छु, भ्लग हेर्नु होला है। यो चाहिँ है नोक डाँडा झिल हो है। यहाँनिर माथिबाटको भ्यू चाहिँ यस्तो छ यहाँनिर है। यहाँनिर पार्किङ एरियाहरू यस्तो छ, राम्रो छ सबै चाहिँ है, राम्रो रहेछ। म पनि फर्स्ट टाइम आएको, धेरैदेखि नआएको, धेरै अगाडिदेखि नै अब आउने चाहिँ मन थियो पुरा होइन, आउनु पाएको थिएन। मान्छेले झन् कति कति वर्ष भएको थियो मान्छे भने तिमीले जाउँ भनेको चाहिँ कति वर्ष भएको थियो भन्नु?
4।
4 वर्षदेखि उसले जाउँ भनिरहेको थियो, मै आउनु पाएको थिइनँ टाइममा। अन्त आज चाहिँ फाइनली आउने टाइम जुर्यो है। अनि रमाइलो भइरहेको छ। ट्राभल टाढादेखि झन्डै 4 घन्टा जस्तो हिँडेर आएको होला स्कुटीमा हो। अन्त धन्न साथ दियो स्कुटीले पनि हो। अन्त फेरि पनि म प्रेम सरलाई thank you so much भन्न चाहन्छु। प्रेम सरले गर्दाखेरि म आज नोक डाँडा आउने सपना पुरा भयो, मनिषाको सपना पनि पुरा भयो होइन।
सुदीपले बोलाउनु छ तपाईँलाई।
तर प्रेम सरलाई झन् ढाँटेको जस्तो भइरहेको छ, तिमीहरूको कलेजको जान्छ भनेर भनेको थियो हो। अन्त तर यो तिमीहरूको कलेजको गएन, प्रेम सरलाई ढाँटेको जस्तो भयो। अब प्रेम सरको लागि केही दुई शब्द भन्नु तिमीले त्यो त।
म भरे बादमा भन्छु, अहिले थाकिरहेको छु पुरा।
अन्त यहाँ एकदमै नै भाइ भन्न के कस्तो महसुस भइरहेको छ तँलाई यहाँनिर आएर चाहिँ अब?
एकदम खुसी। 5 घन्टाको राइडले आज हालत पत्ला बनाइदिइसक्यो। गरम छ त्यस्तै।
बहिनी कस्तो छ, के छ भन्नु?
मलाई केही भन्नु।
ल कस्तो खालको केही भन्नु छैन, यस्तो छ हो मान्छेहरू, यस्तो छ, केही भन्नु छैन कसैलाई हो। हामीले चाहिँ धेरै भन्नु छ, धेरै देखाउनु छ हो। अब यहाँनिर टक्कै जाने हो, अन्त हामी पनि त्यहाँनिर गएर उयो गर्ने हो। हो के गर्ने, टिकट काट्नुपर्छ यहाँनिर? कहाँनिर काट्छ टिकट चाहिँ?
भित्र बस्नु, भित्र जानु, भित्र जानु छैन,
बसिहाल्नु।
भ्लग बनाएको कि भिडियो कल?
भित्र बस्नु छैन जतिको।
भ्लग गरेको, भ्लग पनि गरेको, भिडियो पनि बनाउनु पर्छ है।
कि छ त
रिल्स पनि आज चाहिँ एउटा दामी बनाउँ भनेर सोचेको, टाइमले साथ दियो भने चाहिँ एकदम बनाउने हो। बक्स बोकिरहेको ल, बक्स चाहिँ उहाँ तल बनाउनु पर्छ नि एउटा त, हेर्नु पर्छ नि एक दुईवटा छिन त।
अहिले यहाँ कहाँ होला?
यो त कहाँ रिल्स, त्यो त एउटै मात्रै त्यो उयस खालको होइन त, पुरा उयसको म्युजिक भिडियो जस्तै हो नि त मैले बनाएको रिल्सहरू चाहिँ।
स्कुटीमा पो जानु
खतरा तिमीहरू हिरो हिरोइनको अब इन्ट्री हुन्छ तिमीहरूको, खतरा हिरो हिरोइनको
यहाँ त नगर्नु।
गर्नुपर्छ, उतालाई लिपसिङ गर्नुपर्छ चारजनाले, ग्रुपिङसँगै एक ठाउँ उयो राख्नुपर्छ कि क्यामेरा राख्नुपर्छ कि त्यहाँ गर्नुपर्छ।
यहाँ लेप्रो चाहिँ
झऱ्यो भने।
तपाईँ यहाँनिर यस्तो दामी भ्यू पनि देख्नु पाउनुहुन्छ है। तपाईँ यता आउनुभयो भने जो पनि सुटहरू गर्नु चाहनुहुन्छ भने म्युजिक भिडियोको लागि दामी प्लेस रहेछ यहाँनिर चाहिँ हो। तपाईँहरूले यो मेरो पछाडि जुन यो देख्नुहुँदैछ यहाँनिर म्युजिक भिडियोहरू सुट गर्ने दामी प्लेस रहेछ हो। जो जो पनि म मेरो भ्लग टाढाबाट हेर्नुहुँदैछ तपाईँहरू जो पनि म्युजिक भिडियोहरू केही बनाउनु चाहनुहुन्छ भनेदेखि एकदमै दामी प्लेस छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो हाम्रो नोक डाँडा झिल भन्नु चाहिँ हाम्रै एरियामा पर्छ, हाम्रै ठाउँ हो यो होइन। तर पनि म चाहिँ आएको थिइनँ, पुरा आउनु चाहिँ इच्छा थियो, तर अब आउने चाहिँ तर जुर्दो रहेछ। अब त चाह के भन्छ, त चाह म पुरा गरिदिन्छु भन्नुहुन्छ अरे भगवान्ले होइन। आज भगवान्को कृपाले आउनु पाएँ म होइन, रमाइलो भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यसरी टक्कै है, यहाँनिर बोर्डिङहरू गर्ने टक्कै दामी होइन। हामी पनि गर्नेवाला छौँ होइन, टिकटहरू गरिरहेको छौँ। के देखाउँछु भने यहाँनिर हेर्नुहोस् तपाईँहरू, माछा आमको यहाँ चाहिँ माछाहरू कुदेको तपाईँहरू देख्न सक्नुहुन्छ हो। यहाँनिर चाहिँ यस्तो झिलमा चाहिँ माछाहरू ओहो, यहाँ माछाहरू तपाईँ पुरा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको माछाहरू देख्न सक्नुहुन्छ हो, सट्टै हो।
यहाँ पक्रिनु मन पऱ्यो मलाई त पुरा, पक्रिनु भेट्नु नि।
कति गहिरो छ होला नि यहाँ, फोन झऱ्यो भने भेट्छ होला।
छ नि भेट्दैन।
मान्छे कस्तो मजा आयो यहाँ आइपुगेर?
मजा आयो, माछाहरू पुरा पक्रिनु मन पर्यो।
ए बहिनीलाई, बहिनी ओ बहिनी कस्तो मजा आउँदैछ तँलाई? कस्तो आउँदैछ?
एकदम मजा आयो।
रमाइलो भइरहेछ। बहिनीलाई चाहिँ पनि किन अब यहाँनिर बहिनीलाई चाहिँ के भन्छ, सुदीपले किन रिस उठाएको नि हो, बहिनीलाई पुरा रिस उठेको रहेछ यहाँनिर हो।
पुरा मलाई पुरा माछा पक्रिनु मन पर्यो।
त्यस्तै अब सुदीपले रिस उठाएर यस्तो हालत भइरहेछ बहिनीको। सुदीप फेरि ह्याप्पी छ होला किन, प्रश्न छ यसमा। यहाँ यस्तो रहेछ यो।
केही किनेर पनि के हालिदिने यिनीहरूलाई।
प्लास्टिकमा चाहिँ त मिलेको है त्यो। म नोक डाँडामा चाहिँ नि यस्तो कुरा पनि रहेछ, त्यो चाहिँ मलाई अब यहाँ छक्कै लाग्यो होइन, कुनै ठाउँमा पनि देखाएको थिइनँ यस्तो कुरा चाहिँ कि। यति साह्रो चाहिँ यहाँनिर एउटा अब फेसिलिटी बनाइदिएको रहेछ है घुम्न आउनेहरूलाई, जुन चाहिँ अब पर्यटकहरू आउनुहुन्छ बाहिरबाट होइन, यति राम्रो गरेको रहेछ होइन। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ चार्ज गर्ने ठाउँ पनि राखिदिएको रहेछ। तपाईँहरूको कसैको फोन डेड भयो भने यहाँनिर आएर चार्ज पनि गर्नु सक्नुहुनेछ है। टाढाबाट आउँदाखेरि तपाईँहरू घुम्न आउनुहुन्छ भने चार्जर पनि साथमा लिएर आउनु होला है। कतिवटा कुरा अब फोटो सोटो भिडियो सिडियो गर्दा गर्दा चार्जर सकिन सक्छ तपाईँहरूलाई। यहाँनिर एकदमै दामी रहेछ है, यहाँ मजाको ठाउँ रहेछ हो। यहाँ हामी आइसकेको छौँ हो। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ झिल यहाँ माथिबाट होइन, यो पारिपट्टि टक्कै उताबाट इन हुन्छ है। यहाँबाट चाहिँ हामी त्यो के भन्छ यसमा बोर्डिङहरू गर्ने चाहिँ यहाँनिर रहेछ है। यहाँबाट चाहिँ उता बोर्डिङ गर्दो रहेछ। अन्त र हामीले पनि बोर्डिङ गर्नुको लागि टिकट लिइसकेको छौँ हो। हामीलाई चाहिँ अब एउटा फाइदा के भयो भन्दाखेरि हामी चारजना आएको थियौँ होइन, त्यो यहाँनिर हामीलाई एउटा एक्सक्युज दिनुभएको छ होइन, तिनजनाको मात्रै टिकट लिनुभएको छ होइन, तर चारजना त्यहाँनिर उयो गर्नु पाउने, हामी बोर्डिङ गर्न पाउने होइन। Thank you so much हाम्रो यहाँ दाहरूलाई है।
अमर दादा यहाँ हेर्नु त।
अन्त उसको चाहिँ यहाँनिर बेसी उयो गरेर चाहिँ ट्राभल गरेर चाहिँ यस्तो भएछ,
यहाँ हेर्नु न, के भयो? त्यो स्कुटीमै हो।
उसको हिल यस्तो भएछ, एउटाको हिल यस्तो, उसको मोड त्यस्तो हो, एउटा यता यस्तो हो।
क्या अमर दादा के भयो है?
ठाउँ चाहिँ जे होस् दामी छ, जे होस् होइन, त्यो त्यस्तो ऊ तिमीहरू त्यो उयसमा छोडिदियो, किनभने आज हामी यो के भन्छ रमाइलो गर्नु आएको, सबै बिर्सेर रमाइलो गर्नुपर्छ क्या। म त अब हरेक मान्छेको टेन्सन हुन्छ के हुन्छ कि, जब म घुम्नु निक्लिन्छु त त्यसलाई चाहिँ फुल इन्जोय गर्नु र फुल रमाइलो गर्नु मनपर्छ हो।
स्कुटीको यहाँ हेर न, अमर दादाले नै घरिघरि घटेर घटेर यहाँ हेर न, हिल चाहिँ बङ्गै भएछ।
जिन्दगीमा टेन्सन हुन्छ नि होइन, बिर्सिनुको लागि त एकछिन घुम्नु रमाइलो गर्नु आएको। अब यहाँको मजा लिन्छ बोर्डिङको। तपाईँहरूलाई यो बोर्डिङमा भिडियो गरिदिनु, यहाँ पनि भ्लग गरेर देखाउँछु हो म तपाईँहरूलाई। हवस् त, तपाईँहरू इन्जोय गर्दै गर्नु। हेलो, फेरि अब हामीले चाहिँ यहाँ टक्कै यहाँ के भन्छ बोर्डिङहरू गरेर घुमेर सबै सकेर चाहिँ अब हामी निक्लिन आँटेको छौँ हो। तर यहाँदेखि उता कन्टिन्यू भ्लग गर्दै जाउँ भनेको थिएँ, तर ब्याट्रीले साथ दिएन र तपाईँहरूलाई भ्लग आजको यतिमा एन्ड गर्न चाहेको छु। म के भन्नु छ लास्टमा?
धेरै धेरै राम्रो रहेछ यहाँनिर चाहिँ होइन, जग्गा चाहिँ अब सबैजना आउनु होला, आज जो पनि आउनु भएको छैन, हामीलाई चाहिँ मजा आयो।
ओके, अनि जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अन्त भिडियो मन पऱ्यो भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। कस्तो भयो आज?
एकदम दामी, मजा आइदियो।
ओके,
फर्स्टमा चाहिँ हल्का अलिकति मन दुख लाग्छ भएको थियो, तर लास्टमा मिल्यो।
आमामा, यो जिन्दगीमा माया पृथ्वी मेरो होइन नि फेरि यता।
मुभीको कहानी सबको लास्टमा मिल्छ, त्यस्तै भइदियो आजको जिन्दगी।
त्यस्तै भयो हो। यहाँनिर मजा आयो, दामी प्लेस छ। तपाईँहरूलाई मैले अघि यो पनि देखाइहालेँ हो। अब यहाँबाट हामी एक्जिट हुँदैछौँ हो। अनि दामी प्लेस रहेछ बस्ने खेल्नेहरू। अनि अब हामी यहाँबाट निक्लिँदैछौँ। आजको लागि भ्लग यतिमा एन्ड गर्न चाहेँ। हवस् त नमस्कार, फेरि भेटौँ अर्को भ्लगमा।
Bye.
Love you all,